ए रुक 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 रुक, इनसे पूछते हैं।
ओके लु मुत्दैछ त्यहाँ।
ओ भैया, इधर शौचालय कहाँ है?
आगे से राइट।
तो वहाँ जाके मूतना।
अति यार कडा आइदियो यार, कडा लास्ट गर्छन् केटाहरूले।
तपाईँ बेहुलापट्टि हो कि बेहुलीपट्टि?
म त बेहुलापट्टि। वर्तमान त पो हो, वर्तमान त पो रहेछ यार। के नि त म त।
बाबाले कमेडी चाहिँ सही हानेको मान्छे चाहिँ कडा यार जे होस्।
होइन, श्रीमतीलाई खाना र लाउन दिएर मात्रै हुन्छ?
अरू के दिनु पर्यो त?
टाइम दिनु पर्यो।
ए टाइम त के, मैले त घडी नै किनेर दिएको छु त।
टाइम
हेर्नुहोस्, म जोक्स गर्दै छैन, तपाईँ सिरियस किन नभएको?
म यहाँ।
खतरा हो, टाइम दिनु पर्यो अरे, घडी नै दिएपछि त सकिएको नि त।
ए बडो, ल आउनु त, हामी दुईजना यसो राम्रो राम्रो खालको एउटा सेल्फी निकाल्नु। ल ल ल, ल्याउ ल्याउ ल्याउ।
खै ल्याउनु त।
सेल्फी जोडी चाहिँ भगवान्ले मिलाएको हो क्या।
अमृता, यो कसको टेक्स्ट मेसेज आयो? को अमृता हो यो?
ल
को यो अमृता भन्ने? ल भन्नु छिटो, को?
ल
जहिले जहिले नयाँ नयाँ केटीहरूको मात्रै टेक्स्टहरू आइरहेको छ।
अरे फोन तिम्रै हो,
ल
मेरै ए
खालि मलाई मात्रै लाउँछ यो।
बिचरा बाबाई
म के थाहा त भुलेको नि त, जहिले नयाँ नयाँ।
तेरी बाबाले फसायो यार आन्टीले त। तेरी
रातैभरि निन्द्रा छैन, आँखा छिमिक छिमिक, आँखा जोडु भने सपनीमा तिमी अलग्गै, यता जोबन ढल्क ढलक्कै, यता जोबन ढल्क ढलक्कै।
ओ ओके गीत चाहिँ यो दुईजनाको जोडी चाहिँ लास्ट हँसाउँछ मान्छे चाहिँ।
आफ्नै ह्यान्डराइटिङ नबुझेर पढ्न छोडेको मान्छेलाई तिमी मेरो फिलिङ्स बुझ्दैनौ भन्दै नआइज भाइ, एकै झापु दिएर तिन फन घुमाएर ती पिक्लिकै लडाइदिउँला नि।
सही सही अति यार, अति कडा गर्छन् यार कान्छीहरू। यो चाहिँ नेक्स्ट लेभल आयो, नेक्स्ट लेभल। फेरि के हो यो? लु तबला त यो मान्छे धेरै सकिएन बुढो। ए धेरै बुढाले गर्छ हो, मान्छे चाहिँ एक्स्ट्रा लेभलै छ बुढा। ल के गरेको, रुखमा चढाइदियो त। अड्केलो त अब केटो हात छोरौँ भन्ने झार गयो नछोरौँ मान्छेले। अति हान्दियो यार, अति त तेरी।
कस्तो छ रे भाइ यो काम?
यो काम त भाइ मेरो त चाक पनि फाटिसक्यो। यो उठ्छ 30-35 किलो वेट छ, माछ सिक्ने यो 5 क्विन्टलको मालभर हो भन्छ।
के हो? हातले झार्ने होइन?
जाऊ तिमी एसी के काम छ, एसी के यो माछ सिक्ने एसी को काम।
पसिना कस्तो छ?
पसिना त यहाँ छ यहाँ तकली आइसक्यो अहिले, के गर्ने त।
पुरै भिजिसक्यो। एजेन्टलाई भन न कि के।
अर्जेन्टलाई त यो कसरी छुटाउने, चाकमा हालिदिने मालभर।
ल ल ल।
तेरी बिचरा एसीको काम छ।
जो घरपालुवा हुनुहुन्छ नि, घरपालुवा वोमेनहरू, जो श्रीमानले कमाएर ल्याउने, ल्याएर खाने, मेरो श्रीमानले अब तलब थापेर ल्याउनु, घरपालुवा वोमेनहरू भन्छु क्या म चाहिँ। कमाइ धमाइ गर्नु छैन होइन, घरमा बस्यो, एकअर्काको जुम्रा मार्यो, मेरो बुढा कोसँग बोल्यो, कहाँ हुनुहुन्छ भन्यो, कोसँग छस् भन्यो, आज फोन किन नउठाएको भन्यो, किन मेरो फोन रिसिभ नगरेर, इमिडिएटली फोन रिसिभ हुनुपर्छ क्या त्यो श्रीमान।
घर पाल्न भनिदिन्थ्यो यार आन्टीले। अति यार,
Why not coconut? Nepali food very good.
अति यार।
Bye bye, namaste.
तेरी केटाले कडा हान्दियो यार मान्छे खतरा लु।
म बस्ने भनेको अनलाइन मात्रै हो, रिलेसन त त्यति साह्रो फाप्दैन मलाई।
भयो के, त्यस्ता कुरा नगर।
कर
तिम्रो त नाच्ने गाउने उमेर हो के रे, बरु एकचोटि नाच त।
सही हो। अति डेढ फुटिया कान्छीले पनि तेरी डेढ फुटियाहरूले सक्यो हो, सके नेपाल सके। के हो फेरि अति लु।
यस्तो गरेपछि सकेन त यार।
झापामा यो नयाँ सिटी,
नयाँ सिटी
ट्याक्क सिटी सफारी भनेको चाहिँ यो हो नि त।
सोफा बसको पो रहेछ त फेरि सिट पनि। यो हो नि त कम्फर्टेबल, यो हो नि त यार।
अब ट्याक्क सिटीमा बसेर सफारी हान्ने होइन, दामी रहेछ ल।
यो चाहिँ हो यार, यो चाहिँ अलिक स्ट्यान्डर्डवाला सिटी सफारी रहेछ। बवाल छ। टिङ्गामा चिलिङ खुवाइ त मरद छ त लु। लु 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 खुवाइ चाहिँ मरद यार। लु अति यार, अति लास्ट कमेडी मान्छे चाहिँ खत्रै हो यार।
जातमा फेल भएपछि पास भए
के हुनु नि, फेल भयो नि।
फुइया तँलाई नलाग, यत्रो वर्षसम्म खर्च गरेर पढाएको त्यही हो। पल्लो गरेर रमेश छोरीलाई हेर त।
त्यसैलाई हेरेर त फेल भएको।
रमेशको छोरीले खत्तम खेल खत्तम पारेछ यार।
कुन चल्ला मर्यो?
ठुलो नि, ऊ आँगनमा छ नि ठुलो।
अनि केमा डुबेर मर्यो त नि?
पानीमा हौ माचिक्ने।
बजु त तेरी बजु त
अझ यस्तो छ। अब यहाँ बसेर अब मुख हेर्दाखेरि टिट लाग्छ, यसको बानी बेहोरै त्यस्तै छ।
बिजोग अनेक अनेक हुन्छन् यार।
अब आज त आफ्नो मुख देखाइ हुन्छ क्या आमै। हेर्नु त मैले के के ल्याइदिएछु। मिठाई, फलफुल, अनि यो कपडा।
मिठाई, फलफुल,
धेरै बाहिरको सुगर लाग्छ, मिठाई खान हुन्न। यस्तो थोरै मिठाई खाएपछि सुगर लाग्दैन, मुखै गुलियो बनाउने त हो त। अनि बाहिरका औषधि हालेका फलफुल खाएपछि स्वास्थ्यलाई राम्रो गर्दैन, त्यही भएर आफ्नै बारीको फलफुल अनि यो कपडा। मिठाई र फलफुल खाइसकेपछि हात पुस्न चाहियो त। ल्याइदिन मन त थियो नि मलाई पनि धोती र ब्लाउज। अब धोती ब्लाउज ल्याइदिने हो भने ल छोरीले कपडा लिएर आइदिए, मलाई भाडा लाग्यो भनेर मन दुखाउनुहुन्छ भनेर ल्याइदिन।
अति अति। ओके साथीहरू, कस्तो लाग्यो त तपाईँलाई कमेडी कलेक्सन? पक्कै पनि भिडियो हेरेर रमाइलो भयो होला भन्ने आशा छ। साथीहरू भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोस् भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।